मलाई अलिकति अनौठो लाग्यो हैन।
एकदम ठिकै लाग्यो यो।
It's very beautiful, very colorful.
Personally, I don't think it's the right mascot for this tourism year.
पहिला झट्ट आएर झट्ट हेर्दाखेरि के हो यो महावीरको हनुमानको मूर्ति जस्तो लागेको थियो। पछि आएर यसो हेर्दाखेरि लाफिङ बुद्ध जस्तो लाग्यो। त्यो पनि नभइकन राम्रोसँग निहालेर हेर्दाखेरि त यतिको मस्तक बनाएको रहेछ। यस मस्कट हाम्रो यो युनेस्कोमा आबद्ध भएको यस क्षेत्रभित्र धर्म, संस्कृति र परम्पराले भरिपूर्ण भएको ठाउँमा अकस्मात यस मस्कट ल्याएर राखेको देख्दाखेरि हामीलाई अचम्म लागेको छ। जुन त्यो यतिको मस्कटमा अङ्कित चित्रहरू देखियो त्यो चाहिँ एकदम आपत्तिजनकको देखियो, जबकि वर्षमा एकचोटि मात्र निकालिने त्यो देवी देवताहरूको चित्र अङ्कित त्यस मस्तकमा एउटा मानवरहित, काल्पनिक मानवरहितको जिउमा राखेको देख्दाखेरि यो अचम्म लाग्ने त स्वाभाविकै भयो।
I believe this portrays the strong personality of Nepal. It tries to tell the message that we're just not any country. We're here to progress, to show the world that everybody is welcome, and then we're just right there to grab your attention.